बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री।
ए, गृहमन्त्री रवि लामिछाने, उहाँको त दुईवटा मुद्दा फिर्ताको विरुद्धमा मुद्दा परेको होइन, रिट परेको होइन।
बस सुन्नुहोस् न, मुद्दा प्रक्रियागत छ, मुद्दा फिर्ता सुन्नुहोस् न, उहाँलाई कानुनले दिँदैन, कानुनले रोक्यो भने त्यसपछिको विकल्प हो कि नरोकन्जेलसम्म र नछेकन्जेलसम्म, पाउने नपाउने निर्णायक नहुन्जेलसम्म हामीले निर्णय गर्ने अधिकार छ?
उहाँको मुद्दा फिर्ता भएन भने त उहाँ त मन्त्री नै हुन पाउनुहुन्न त।
हामीसँग त निर्णय गर्ने अधिकार त छैन, हामीले माग गर्ने अधिकार छ कि।
भनेपछि
हामीले माग गर्ने सवालमा गृहमन्त्री रवि लामिछाने भइदिए भने हिजो छोटो पिरियडमा, छोटो समयमा रविले जसलाई न्याय दिए, जसलाई चाहिँ कटघरामा उभ्याउन सफल भए, हिजो रविलाई निषेधित गर्नेहरू आज संसद प्रवेशमै निषेध भएको त हामीले देखेका छौँ नि। त्यस कारणले पनि रवि गृहमन्त्री भइदिएदेखि भ्रष्टाचारीहरूको जरो उखेलिन्थ्यो, जरो खनिन्थ्यो र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुनको लागि चाहिँ मद्दत हुन्थ्यो। सपालाई अब विपक्षको आवश्यकै छैन, प्रतिपक्षको आवश्यकै छैन।
किन छैन?
यस कारणले कि
संसदीय व्यवस्थामा प्रतिपक्ष बलियो हुनुपर्छ नि।
म त्यही कुरो बुझाउँदैछु, आवश्यक छैन। यस कारणले कि दुई तिहाईको सरकारको दम्ब हिजोको जस्तो संसद अवरोध गराउँदाखेरि पनि अध्यादेश मार्फत जबरजस्ती कानुन संशोधन गर्ने पक्षमा रासपा छैन। त्यस कारणले प्रतिपक्षको भूमिका त्यति जरुर छैन, यसरी बुझाउन खोजेको मैले।
भनेपछि जबरजस्ती गर्दैन त्यसो भए यो सरकारले।
रासपाले देश र जनतालाई हुने कानुन, देश र जनतालाई न्याय हुने शब्दहरू संशोधन गर्दै कानुन परिमार्जन गर्दा पनि संसदमा खुलेर तिम्रा शब्दहरू प्रस्तुत गर कारणसहित भनेर राखेर चाहिँ कानुन संशोधन गर्छ। त्यस कारणले प्रतिपक्षले चाहिँ चाहेर नचाहेर लत्रेर सही गर्नुपर्ने अवस्था आउँछ भने भूमिका किन चाहियो?
सभामुख
विरोधै गर्नुपर्ने अवस्था नआएपछि विरोध गर्ने पात्रहरूको त के आवश्यक छ त?
अबको बालेन सरकारको, रासपाको सरकारको सभामुख इन्दिरा राणा मगर बन्दै हुनुहुन्छ। सभामुख तपाईँहरूकै हुँदैछ। अब विगतका सरकारले बोल्दा बोल्दै माइकको तार काटिदिएका थिए, लाइन काटिदिएका थिए भनेर रविले विरोध गर्नुभएको थियो नि, आपत्ति जनाउनु भएको थियो नि। के तपाईँहरूको यो सरकारले अब बोल्दा बोल्दै, सांसदहरू बोल्दा बोल्दै तार काट्छ काट्दैन?
सबैभन्दा पहिला एउटा संसदीय मर्यादाभित्र रहेर जुन विधि र पद्धतिमा पाउने अधिकारभित्र जसले जति समय टाइम दिएर बोल्नुपर्छ बोलिन्छ नि, त्यसमा इन्दिरा राणा मगरको जुन सभामुखको भूमिका निर्वाह भयो भने पक्कै पनि त्यो अवस्था नआउला। हिजो दलीय भागभन्डामा मेरो दलले बोले जे पनि ठिक, अरूको दलले बोल्यो भने लाइन काटिस् भन्ने अवस्था चाहिँ नआउला। त्यो आउँदैन, त्यो आउनु हुँदैन, आउनु पनि हुँदैन।
त्यस्तो आउँदैन त्यसो भए, त्यस्तो आउँदैन त्यसो भए। भनेपछि अब ठ्याक्कै भन्नुहोस्, बालेन सरकार आइसकेको अवस्था छ। अब बालेन प्रधानमन्त्री बन्ने कुरामा करिब करिब 100% हो कि अझै 10% छैन भन्ने खालको रविले हाइज्याक गर्नुहुन्छ भन्ने डर हो?
सुन्नुहोस् न, मैले त बाल कहाँ गर्नुहुन्छ, रविले हाइज्याक गर्दै गर्नुहुन्न, यस कारणले गर्नुहुन्न कि रविलाई राम्रोसँग थाहा छ, रविले म र बालेन भएरै आएको हो यो सबै दुई तिहाईको संसदको संसदीय अवस्था, जुन दुई तिहाईको व्यवस्थालाई संस्थागत गर्दै 5 वर्ष टिकाउनु छ। त्यस कारणले रविलाई के को चाहिँ नि विद्युत छ र हतार हतारले पद हाइज्याक गर्न जानुहुन्छ।
यति बेला गृहमन्त्रीमा डिपी अर्याल, जो रविका निकै निकट पात्रको नाम अगाडि आइरहेको छ मिडियामा छ्यापछ्याप्ती, तपाईँले उहाँ पछिल्लो रासपाको 182-83 सिट आइसकेपछिको अब एकलौटी एक माना रासपाको सरकार बन्दै गर्दा अब सरकारमा कुन मन्त्रालयमा को व्यक्ति लाने अथवा क्याबिनेट कस्तो बनाउने, बालेन सरकारमा अब को को मन्त्री बन्दैछन्, यावत विषयमा विश्लेषणात्मक कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ निकै नै चर्चित राजनैतिक विश्लेषक माधव पराजुली सर।
हजुर
नमस्कार सर, धेरै धेरै बालेन शाहले कसलाई बनाउँदैछन् गृहमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री?
नमस्कार, धन्यवाद।
ठ्याक्कै भन्नुहोस् तपाईँ, कानुन मन्त्री।
अब यो पक्कै पनि रासपाले प्रधानमन्त्री बन्नको लागि बालेन शाहलाई संसदीय दलको नेता बनाउनको लागि कानुनै संशोधन गरेर सुरु गरिसकेपछि अब पक्कै पनि बाँकी मन्त्रीहरू पक्कै पनि जो विभागसँग सम्बन्धित जेन्युन पात्रहरू नै चाहिँ मन्त्री बन्छन् र मन्त्रालय चाहिँ पाउँछन् भन्ने कुरामा आशावादी छु। अर्को कुरो चाहिँ के हो भने जहाँसम्म मन्त्रालय बाँडफाँडको विषयमा के होला कसो होला भन्ने भन्दा पनि पढे लेखेका शिक्षित पात्रहरू नै अहिलेको नेतृत्व सम्हाल्दैछन्।
यति बेला
त्यस कारणले पनि जेन्युन मन्त्रालय, जेन्युन पात्र र जो जिम्मेवार पर्सन नै मन्त्रालयको मन्त्री बन्न भागीदार हुन्छन् र जिम्मेवार पाउँछन् भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
भनेपछि यति बेला मन्त्रालयका मन्त्रीहरू रविको खेमाबाट हुन्छन् कि बालेनको खेमाबाट? यो कित्ताकाटको क्रममा रवि र बालेनको फाटो कतै आउने पो हो कि भनेर केही विशेषज्ञहरू शङ्का गर्नुहुन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ?
यस्तो विश्लेषण गर्दाखेरि पनि कम्तीमा पनि रासपामा बालेन्द्र, रवि, डिपी र चाहिँ अर्को स्वर्णिम भनेर यो खेमा छुट्याउनु भन्दा पनि रासपा जम्मा एउटै खेमामा छ। सभापति रवि, वरिष्ठ नेता बालेन, दुईटाको नेतृत्वमा सबै पार्टी सक्रिय रूपमा अगाडि बढेको छ। यहाँ खेमा नै छैन, गुट नै छैन, उपगुट नै छैन। त्यस कारणले कसको नेतृत्वमा सरकार बन्छ, कसको उपस्थितिमा मन्त्री पाइन्छ, त्यो एउटा पाटो रह्यो। यहाँ खेमा र विभाजन भनेको चाहिँ कसैलाई टिका टिप्पणी गरेर भ्युज बढाउनको लागि या त आफ्नो वर्चस्व कायम गर्नको लागि खेलाइएको खेल मात्रै हो। रासपामा फुट नआउनुपर्छ, फुट आउन दिनु हुँदैन, खबरदार कन्टिन्यू भइरहनुपर्छ र रासपाले पनि हिजोको जस्तो अवस्था आउन नदिनको लागि देश र जनतालाई न्याय दिने गरी तयारी भएर जानुपर्छ। कहाँ गुटका कुरा गरे, कहाँ उपगुटका कुरा गरे, कोही पनि छैन। एउटै रासपा छ, एउटै रासपाको नेतृत्व छ, त्यही नेतृत्वभित्र 182-83 सिट छ।
यति बेला रासोपाले गैर सांसदलाई मन्त्री बनाउने प्रस्ताव बालेन शाहले अगाडि बढाएका थिए। त्यसो गर्दाखेरि चाहिँ स्वर्णिम तपाईँले भनेका यी नामहरू, विश्वराज पोखरेल तपाईँले भनेका नामहरू, डिपी अर्यालहरू निर्वाचित भएर आएकाहरूलाई कुनै पनि मन्त्रालय नदिएर बाह्य व्यक्तिलाई मन्त्रालय दिने कुरा कतिको छलफलमा निष्कर्षपूर्ण र साँच्चीकै लाभदायक हुन्छ तपाईँको विचारमा?
त्यो सबै मन्त्रालयहरू बाहिरबाट लाने भन्ने कुरो पनि भएको होइन र बाहिरबाट लाने भन्ने कुरो पनि हुँदैन। केही मन्त्रालयहरू जो जिम्मेवार र चाहिँ एउटा आफ्नो विज्ञताको हिसाबले र देश र जनतालाई चाहिँ न्याय दिन सकेको हिसाबले हिजो गर्दै आएको कर्मको आधारमा पनि केही मन्त्रालयहरू चाहिँ सांसदभन्दा बाहिरबाट पनि लान सकिन्छ र लाने कुरो भएको भन्ने कुरो चाहिँ नि जो मिडियाबाजी भइरहेको छ नि, कति चाहिँ अहिले मिडियाबाजी पनि ट्रायलको विषयमा छ कि
ए मिडिया ट्रायल भइरहेको त्यसो भए बालेनले कस्ता मन्त्री बनाउँदैछन् भन्ने कुरा पनि अहिले कहिले डिपी अर्यालको नाम आउनु, कहिले विश्वराज पोखरेलको नाम आउनु, के यो मिडिया ट्रायल मात्र हो?
एकदमै। विश्वराज पोखरेल या त डिपी अर्याल या त स्वर्णिम वाग्ले या त अर्को होइन यहाँ अहिले भइरहनु भएका चाहिँ अर्थमन्त्री कस्तो रामेश्वर खनाल, यी सबैका नाम आउनु भनेका यथार्थमा त पार्टीगत निर्णय होइन नि त।
सस्मित पोखरेल वैद्य हुनुहुन्छ रामेश्वर खनाल।
के हो त भन्दा बाहिर आएको बजारको हल्ला मात्र हो नि त। पार्टीले निर्णय गरेर हुबहु त्यहाँको निर्णायक भएर जाने पात्र नै पार्टीको निर्णय र चाहिँ अन्तिम मन्त्री हो नि त। यहाँ त अहिले मिडियाबाजी होइन, मिडिया ट्रायल होइन।
तपाईँको लागि तपाईँको विचारमा साँच्चीकै गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय, सरकारलाई सफल र असफल देखाउने मन्त्रालय भनेकै गृह मन्त्रालय, त्यो गृह मन्त्रालयमा को व्यक्ति आउनुपर्छ तपाईँलाई ठ्याक्कै भन्नुहोस्, अब गृहमन्त्री को हुनुपर्छ?
हजुर, पटक पटक यो आज पनि तपाईँहरूको मिडिया मार्फत म एउटै कुरा दोहोऱ्याउँछु, बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री।
ए गृहमन्त्री रवि लामिछाने, उहाँको त दुईवटा मुद्दा फिर्ताको विरुद्धमा मुद्दा परेको होइन, रिट परेको होइन,
बस। सुन्नुहोस् न, मुद्दा प्रक्रियागत छ, मुद्दा फिर्ता सुन्नुहोस् न, उहाँलाई कानुनले दिँदैन, कानुनले रोक्यो भने त्यसपछिको विकल्प हो कि।
उहाँको मुद्दा फिर्ता भएन भने त उहाँ त मन्त्री नै हुन पाउनुहुन्न त।
नरोकन्जेलसम्म र नछेकन्जेलसम्म, पाउने नपाउने निर्णायक नहुन्जेलसम्म हामीले निर्णय गर्ने अधिकार छ? हामीसँग त निर्णय गर्ने अधिकार त छैन, हामीले माग गर्ने अधिकार छ कि।
भनेपछि
हामीले माग गर्ने सवालमा गृहमन्त्री रवि लामिछाने भइदिए भने हिजो छोटो पिरियडमा छोटो समयमा रविले जसलाई न्याय दिए, जसलाई चाहिँ कटघरामा उभ्याउन सफल भए, हिजो रविलाई निषेधित गर्नेहरू आज संसद प्रवेशमै निषेध भएको त हामीले देखेका छौँ नि। त्यस कारणले पनि रवि गृहमन्त्री भइदिएदेखि भ्रष्टाचारीहरूको जरो उखेलिन्थ्यो, जरो खनिन्थ्यो र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुनको लागि चाहिँ मद्दत हुन्थ्यो भन्ने हाम्रो माग हो नि त।
तपाईँहरूको माग त हो, तपाईँहरूको जनताको इच्छा चाहना त हो, तर ती रवि लामिछानेको पद त, सांसद पद त स्वतः निलम्बन हुन्छ यदि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएन भने भन्ने एउटा कानुनी अडचन त रविलाई छ नि त।
हजुर, यो अदालतमा विचाराधीन मुद्दा, अदालतमा चाहिँ प्रक्रियागत अगाडि बढिसकेको मुद्दा र जुन सरकारले मुद्दा फिर्ता लिनको लागि प्रक्रिया पनि अगाडि बढाइसकेको अवस्था, जो सुशीला कार्की नेतृत्वलाई यो कार्यान्वयन गर्न नदिए पनि भोलि दुई तिहाईको सरकार बालेन शाहको नेतृत्वमा गएको सरकारले पनि भोलि यो विषयमा त आवाज उठाउँछ, प्रक्रिया अगाडि बढाउँछ।
ठ्याक्कै भन्नुहोस् तपाईँ, अब अर्थमन्त्री को हुनुपर्छ? अब यति बेला मन्त्री एउटा मन्त्रीमण्डल गठन भइरहँदाखेरि, सरकार गठन भइरहँदाखेरि तपाईँले दिएका यी कुराहरू सल्लाह सुझाव सरकारको कानसम्म पुग्न सक्छ, अब निर्माण हुने सरकारको कानसम्म पुग्न सक्छ।
अब
को बन्नुपर्छ अर्थमन्त्री, ठ्याक्कै भन्नुहोस्।
एउटा विश्वले चिनेको र विश्वले पनि पटक पटक चाहिँ सम्मानित गर्दै आएको पात्र हिजो रवि लामिछानेले त झन्डै बालेन्द्र रवि एकै ठाउँमा उभिँदाखेरि तपाईँ अर्थमन्त्रीको चाहिँ डकुमेन्ट तयार गर्दै गर्नुहोस् भनेर स्वर्णिम वाग्लेलाई चाहिँ हिजो बोलिसकेको कारणले पनि अब पक्कै रासपाले जिम्मेवार पात्रलाई नै अर्थमन्त्री बनाउँछ। त्यस कारणले हामीले यहाँबाट अर्थमन्त्री, गृहमन्त्री या त कानुन मन्त्री या त स्वास्थ्य मन्त्री छान्नुभन्दा पनि देश र जनतालाई चित्त बुझाउन सक्ने, देश र जनताको न्यायको लागि लड्न सक्ने, कानुनी राजको सम्बोधन हुन सक्ने अवस्थाका पात्रहरू गृह, अर्थ, कानुन र शिक्षा मन्त्री हुन अति आवश्यक छ। जुन हरेक वर्ष बिचौलियाको कारणले देशमा जब जब चाहिने बेलामा मल अभाव हुन्छ नि, आपूर्ति मन्त्री यति महत्त्वपूर्ण र यति संवेदनशील मन्त्रालयहरू छन् नि, जो सबै ठाउँमा सबै त्यस्ता खालका पात्र जानुपर्छ जो जनताको भावनासँग खेल्न सक्ने, जनताको भावनासँग भावना बुझेर चाहिँ चल्न सक्ने त्यस्ता पात्रलाई नै मन्त्री बनाउन चाहिँ योग्य हुन्छ रासपा र योग्य बन्छ बालेन नेतृत्वको सरकार।
यति बेला 24वटा मन्त्रालय भएको खण्डमा परिस्थितिमा घटाएर रासपाले 15वटा मात्रै मन्त्रालय बनाउने र 15वटा मात्रै मन्त्री बनाउने, बाँकी 3वटा राज्य मन्त्री बनाउने तयारी गरेको भन्ने सुनिएको छ।
हजुर,
हजुरले मन्त्रालय घटाउने कुरालाई, मन्त्री कम गर्ने कुरालाई कतिको के रूपमा लिनुभएको छ?
म त यो खर्च कटौतीको कुरा पनि हो, यो भागबन्डाबाट चाहिँ हिजो बढावा दिँदै गइएको थियो भने यसलाई चुस्त दुरुस्त र चाहिँ फुर्तिलो बनाउनको लागि सानो आकारमा झार्न खोजिएकोमा म त स्वागत योग्य मान्छु। यस कारणले कि गरिबी तथा सहकारी के छ, एउटै नागरिकसँग जोडिएको मन्त्रालय होइन, दुईटा किन चाहियो? अर्को विभिन्न वातावरण तथा वन एउटै होइन, किन फरक पार्नु परेको? धेरैवटा कुराहरू छन् जो जोड्न मिल्ने थिए, तिनलाई एउटै बनाउनको लागि चाहिँ घटाएर सानो आकारको मन्त्रालय बनाउनु राम्रो कुरो हो जस्तो मलाई लाग्छ।
यति बेला बालेनको सरकार बन्दैछ, बालेनको सरकार भएपछि रविको भूमिका चाहिँ के?
सभापति
तपाईँहरूले त भन्नुहुन्छ कि गृहमन्त्री बन्नुपर्छ, तर गृहमन्त्री बन्नु भएन भने, हुनु भएन भने, कानुनले दिएन भने उहाँको भूमिका के ठ्याक्कै भन्नुहोस्।
यदि साँच्चै नै अहिलेको मुद्दा विचाराधीन नै बाँकी रहेको कारणले यो फैसला नहुँदै रविले गृहमन्त्री खान नपाउने भएको अवस्थामा पार्टीको सभापति र सम्पूर्ण नागरिकको प्रतिनिधित्व गर्ने पात्र भएको कारणले देशैभरि नागरिकका दुःख गुनासो र चाहिँ जुन मागहरूलाई सम्बोधन गर्नको लागि सबै भूमिका नै पार्टी सभापतिले लिँदै अगाडि बढ्नुहुन्छ, यही नै उहाँको जिम्मेवारी।
ए भनेपछि बालेनले सरकार चलाउँदा रवि लामिछानेले पार्टी चलाउनुहुन्छ भन्नु खोज्नु तपाईँ?
एकदम एकदमै।
अनि पार्टीमा चाहिँ चलाउने बाल रवि जस्तो मान्छेले जसले पार्टी जन्माएर यत्रा मन्त्रीहरू यत्रो 182 सिट ल्याउनमा अहम भूमिका खेल्नुभयो, उहाँको योगदान र बलिदान छ भनेदेखि उहाँ चाहिँ पार्टी चलाएर मात्र बस्ने, सरकारमा नजाने उहाँ।
मैले होइन, अहिलेको चरण उहाँ पार्टी मात्रै चलाएर पनि अभिभावकत्व ग्रहण गर्न सक्नुहुन्छ। यो भएका मन्त्री कसले बनाएको, प्रधानमन्त्री कसले बनाएको?
कसले बनाएको?
अहिले रवि लामिछाने नेतृत्वको रासपा पार्टीले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाएको छ भने के गर्नुहुन्छ? उहाँ त त्यो सबै सरकारलाई चाहिँ खबरदारी गर्ने अधिकारै उहाँसँग छ। कसलाई फिर्ता बोलाउने, कसलाई राख्ने, कसलाई कुन जिम्मेवारी दिने, कसलाई कुन जिम्मेवारी नदिने, सबै अधिकारै उहाँसँग छ नि।
भनेपछि बन्द कोठाभित्र बसेर उहाँले मन्त्रालयलाई मोनिटरिङ गर्नुहुन्छ, सरकारलाई आफ्नो सरकारलाई आफै हेर्नुहुन्छ।
एकदमै उहाँले अब 5 वर्ष ढुक्कसँग तिमीहरूले देश र जनतालाई न्याय दिनको लागि सक्रिय भूमिका निर्वाह गर, अन्यथा तिमीहरू फर्केर घर आऊ है भनेर चाहिँ भन्ने कामसम्म उहाँसँग अधिकार छ।
शिक्षा मन्त्री को हुनुपर्छ? शिक्षा मन्त्री, शिक्षा मन्त्रालय जस्तो महत्त्वपूर्ण शिक्षा मन्त्री को हुनुपर्छ?
हजुर, यस्तो
राष्ट्रसभामा को छ क्यापेबल व्यक्ति बताउनुहोस्।
मैले एउटा कुरो अघि पनि भने र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, रासपाबाट आउने टिमहरूमा कस कसलाई कुन कुन मन्त्रालय दिने भन्ने अधिकार र जिम्मेवारी लिएर बसेका पात्र जो रवि लामिछाने, बालेन शाह, डिपी अर्याल लगायतको टिमले गरेको निर्णय नै अन्तिम निर्णय हुन्छ। हामीले फलानु भइदिए हुन्थ्यो, तिलानु भइदिए हुन्थ्यो भनेर कसै पात्रको नाम लिनुभन्दा पनि संसदमा जाँदै गरेका जो सांसद मन्त्री बन्दै गरेका मन्त्रीहरू यो देशको शासन सत्ता चलाउन सक्ने हैसियतका र नागरिकलाई न्याय दिन सक्ने क्यापेबल पात्र जाँदैछन्। त्यस कारणले जो जाँदाखेरि पनि नागरिकलाई न्याय हुनुपर्छ। हाम्रो खबरदारिता सदाबार रहिरहन्छ।
प्रमाण हराएका व्यक्ति भनेर चिनिएका गगन थापा यति बेला आफ्नै पार्टीका नेता कार्यकर्ताले राजीनामा दिनुस् भनेर हैरान हत्तु बनाइसकेका छन् र यति बेला गगन थापा बिनाको संसद र प्रतिपक्षमा बलियो रूपमा काङ्ग्रेस देखिएको छ भने काङ्ग्रेसमा त्यस्तो प्रतिपक्षको भूमिका खेल्न सक्ने व्यक्ति को छ भने क्या?
हजुर हजुर,
राजसभाले काम गरिरहँदा खबरदारी गर्ने व्यक्ति को त गगन बिनाको?
एउटा कुरो त रासपालाई अब विपक्षको आवश्यकै छैन, प्रतिपक्षको आवश्यकै छैन।
किन छैन?
यस कारणले कि
संसदीय व्यवस्थामा प्रतिपक्ष बलियो हुनुपर्छ नि,
म त्यही कुरो बुझाउँदैछु, आवश्यक छैन। यस कारणले कि दुई तिहाईको सरकारको दम्म हिजोको जस्तो संसद अवरोध गराउँदाखेरि पनि अध्यादेश मार्फत जबरजस्ती कानुन संशोधन गर्ने पक्षमा रासपा छैन। त्यस कारणले प्रतिपक्षको भूमिका त्यति जरुर छैन, यसरी बुझाउन खोजेको मैले।
भनेपछि जबरजस्ती गर्दैन त्यसो भए यो सरकारले।
रासपाले देश र जनतालाई हुने कानुन, देश र जनतालाई न्याय हुने शब्दहरू संशोधन गर्दै कानुन परिमार्जन गर्दा पनि संसदमा खुलेर तिम्रा शब्दहरू प्रस्तुत गर कारणसहित भनेर राखेर चाहिँ कानुन संशोधन गर्छ। त्यस कारणले प्रतिपक्षले चाहिँ चाहेर नचाहेर लत्रेर सही गर्नुपर्ने अवस्था आउँछ भने भूमिका किन चाहियो?
सभामुख
विरोधै गर्नुपर्ने अवस्था नआएपछि विरोध गर्ने पात्रहरूको त के आवश्यक छ त?
अबको बालेन सरकारको, रासपाको सरकारको सभामुख इन्दिरा राणा मगर बन्दै हुनुहुन्छ। सभामुख तपाईँहरूकै हुँदैछ। अब विगतका सरकारले बोल्दा बोल्दै माइकको तार काटिदिएका थिए, लाइन काटिदिएका थिए भनेर रविले विरोध गर्नुभएको थियो नि, आपत्ति जनाउनु भएको थियो नि। के तपाईँहरूको यो सरकारले अब बोल्दा बोल्दै, सांसदहरू बोल्दा बोल्दै तार काट्छ काट्दैन?
सबैभन्दा पहिला एउटा संसदीय मर्यादाभित्र रहेर जुन विधि र पद्धतिमा पाउने अधिकारभित्र जसले जति समय टाइम दिएर बोल्नुपर्छ बोलिन्छ नि, त्यसमा इन्दिरा राणा मगरको जुन सभामुखको भूमिका निर्वाह भयो भने पक्कै पनि त्यो अवस्था नआउला। हिजो दलीय भागभन्डामा मेरो दलले बोले जे पनि ठिक, अरूको दलले बोल्यो भने लाइन काटिस भन्ने अवस्था चाहिँ नआउला। त्यो आउँदैन, त्यो आउनु हुँदैन, आउनु पनि हुँदैन।
त्यस्तो आउँदैन त्यसो भए, त्यस्तो आउँदैन त्यसो भए। भनेपछि अब ठ्याक्कै भन्नुहोस्, बालेन सरकार आइसकेको अवस्था छ, अब बालेन प्रधानमन्त्री बन्ने कुरामा करिब करिब 100% हो कि अझै 10% छैन भन्ने खालको?
सुन्नुहोस् न, मैले त बाल कहाँ गर्नुहुन्छ, रविले हाइज्याक गर्दै गर्नुहुन्न, यस कारणले गर्नुहुन्न कि रविलाई राम्रोसँग थाहा छ, रविले म र बालेन भएरै आएको हो यो सबै दुई तिहाईको संसदको संसदीय अवस्था, जुन दुई तिहाईको व्यवस्थालाई संस्थागत गर्दै 5 वर्ष टिकाउनु छ।
रविले हाइज्याक गर्नुहुन्छ भन्ने डर हो।
त्यस कारणले रविलाई के को चाहिँ नि विद्रोह छ र हतार हतारले पद हाइज्याक गर्न जानुहुन्छ।
यति बेला गृहमन्त्रीमा डिपी अर्याल, जो रविका निकै निकट पात्रको नाम अगाडि आइरहेको छ मिडियामा छ्यापछ्याप्ती, तपाईँले उहाँको गृह मन्त्रालय अथवा उहाँको गृहमन्त्रीत्व उहाँले कसरी सम्हाल्न सक्नुहोला?
हजुर,
उहाँको के खुबी छ गृहमन्त्री चलाउन सक्ने?
एउटा के हो भने गृह मन्त्रालय तपाईँलाई पठाइदियो भने पनि चलाउनुहुन्छ, तर तपाईँसँग भूमिका कतिको निर्वाह हुन्छ भन्ने कुरा हो। त्यहाँको एउटा पार्टीले डिपी अर्याल पठाउँदाखेरि डिपी अर्यालले चाहिँ चलाउन सक्नुहुन्न कि भन्ने आधार हामीले कसरी राख्ने? उहाँले पनि सक्नुहुन्छ। मैले रवि लामिछानेलाई त यस कारणले मागेको हो, हिजो दुईचोटि संसदमा पुगिसक्नुभएको र दुईचोटि गृहमन्त्री भइसकेको कारणले हरेक फाइलहरू हरेक कोडबाट चाहिँ सबै अध्ययन गर्नुभएको कारणले पो रवि लामिछाने भइदिए हुन्थ्यो भनेर माग गरेको हो। रविको ठाउँमा डिपी जाँदाखेरि उहाँले चाहिँ गर्न सक्नुहुन्छ या त उहाँले गर्न सक्नुहुन्न भन्ने आधार छ? छैन। किनकि पक्कै पनि डिपी अर्यालले गृह मन्त्रालय चलाउँदा पनि राम्रैसँग चलाउनुहुन्छ र चलाउन सक्ने क्षमतावान हुनुहुन्छ। उहाँले हेर्नुहोस् त पार्टीलाई कस्तो साङ्गठनिक रूपमा लिएर जानुभएको थियो।
यति बेला एउटा निकै नै चर्चित र निकै नै उल्लेखनीय र निकै नै राम्रो नेपालीत्व संस्कार भएको, नेपालीत्व भावना मर्म र एउटा हृदय भएको नेता अथवा असल संस्कार देखियो यी नेताहरू भनेर महेश बस्नेतले आफ्नो फेसबुक पोस्टबाट एउटा स्ट्याटस लेख्नु भएको छ। बालेन शाहले, रवि लामिछानेले र गगन थापा लगायत नेपालका शीर्षस्थ नेताहरूले फेसबुक मार्फत केपी शर्मा ओलीको पूजनीय पिताको निधन हुँदाखेरि दिएको श्रद्धाञ्जली जुन किसिमको अभाव खट्किएको छ भनेर परिवार र शोकाकुल परिवारप्रति चाहिँ जुन एउटा चिन्ता व्यक्त गरेको श्रद्धाञ्जली भाव व्यक्त गर्नुभएको थियो, त्यो कुरालाई महेश बस्नेतले राम्रो सकारात्मक रूपले लिएका छन्। खासमा बालेन र रवि लामिछाने लगायतका नेताहरूले लेखेको स्ट्याटसले तपाईँको विचारमा चाहिँ के अर्थ राख्छ?
सबैभन्दा पहिला रवि लामिछाने बालेन शाहले जुन स्ट्याटस लेख्नुभयो त्यसको सवालमा आएका टीका टिप्पणी र प्रतिक्रियाहरू मैले पनि सामाजिक सञ्जालमा हेरेँ। पक्कै पनि यसलाई के भन्नुपर्छ भने जो कुलको छोरो, जो संस्कार र संस्कृति मान्दै थियो, बालेन शाहको पनि भर्खरै पिता बित्नु भएको धेरै भएको छैन, एउटा पीडा त छँदैछ उहाँलाई। उहाँलाई पीडा भइरहँदाखेरि टीका टिप्पणी दिनेहरूलाई पनि उहाँले फुलले जवाफ दिनुभएको चाहिँ समाचार हामीले योभन्दा धेरै अगाडि सुनिसकेका छौँ। पक्कै अहिले जो शोकमा परेको छ, जसको चाहिँ नि जुन
पीडा छ।
पीडा छ, त्यो पीडालाई आत्मसात गर्दै उहाँले जुन खालको संवेदना प्रकट गर्नुभयो, सद्भाव प्रकट गर्नुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद दिन्छु म, किनकि संस्कारमा रहनुभएको, संस्कार र संस्कृतिलाई सम्मान गर्नुभएकोमा।
अब कस्तो ठ्याक्कै भन्नुहोस्, अब पुराना थोत्रा भनिएका नेताहरूलाई ती पुराना फाइलहरू खोल्ने हिम्मत र ती नेताहरूलाई जेल कोच्ने हिम्मत अबको मन्त्रालयमा मिल्ला कि नमिल्ला?
पक्कै पनि अहिलेसम्म जुन अवस्थामा थन्किएर बसेका फाइल अब जाने बालेन शाह नेतृत्वको सरकार र यो युवा शक्तिलाई त्यो जोस र जाँगर छ, पक्कै पनि दोषीलाई कारवाही, निर्दोषलाई चाहिँ मुक्ति दिनको लागि चाहिँ सक्रिय भूमिका खेल्छन् र दोषीले कारवाही पाउनुपर्छ।
अमरेश कुमार सिंहले भन्नुभएको छ राजसभाको सरकार अब 20 वर्ष चल्छ। के 20 वर्ष चल्छ राजसभाको सरकार
म त 20 वर्ष होइन 50 वर्ष चलाउनु पर्छ।
लगातार?
के भयो त?
यो पहिलो 5 वर्ष त स्थायी भइहाल्यो, त्यो त हामीले देख्यौँ पनि।
सुन्नुहोस् न, बस पटक पटक चलाउनु पर्छ, किनकि यिनीहरू आफै क्यापेबल छन्, दुई चरण खाएर यिनीहरू आफै रोजगारीका लागि फर्किन सक्ने अवस्थामा छन्, आफै कम्पनीका मालिक छन्, आफै विभिन्न सङ्घ संस्थाका चाहिँ जिम्मेवार पर्सन छन्, यिनीहरूलाई कहाँबाट आपत छ र यहाँबाट कमाउनु पर्छ अनि त्यहाँ कब्जा गरेर बस्नुपर्छ भन्ने छ त। अब देश र जनतालाई दिने भएपछि त गरिहाल्छन् नि त।
गण्डकी
जो निस्वार्थ हुन्छ उसलाई आपतै छैन, स्वार्थीलाई नै आपत हुन्छ। किनकि जसले राजनीतिकलाई रोजगारी सम्झ्यो उसलाई गाह्रो भयो। अब अहिलेका रासपा पक्षधरहरूलाई यो राजनीतिक रोजगारी हुँदैन, योभन्दा बाहिर उनीहरूको रोजगारी गर्ने थलो छ पर्याप्त मात्रामा।
एउटा कुरा नि सोसियल मिडियामा निकै भाइरल छ क्या, एकजना रासपाको निर्वाचित महिला सांसद, उहाँको नाम बिना गुरुङ हुनसक्छ, उहाँलाई उहाँका समर्थकहरूले भनौँ या कार्यकर्ताहरूले राजाको शैलीमा हातै यसरी जोडेर वृत्ताकार गोलो घेरामा उहाँलाई निश्चित ठाउँमा पुर्याइरहेका छन्।
हजुर हजुर हजुर।
मतलब राजकीय एउटा राजाले पाउने एउटा सुरक्षाको एउटा घेरा बनाएर निर्वाचित भएको व्यक्तिलाई त्यसरी ल्याइरहेका छन्। यो रासपाको यो नयाँ नयाँ नमुनाहरू, नयाँ नयाँ चटकहरू चाहिँ किन आइरहन्छन् भनेर मान्छेले टिका टिप्पणी गरिरहेका छन् कि उहाँको विषयमा तपाईँ के भन्नुहुन्छ? उहाँको घटना तपाईँलाई थाहा छ?
सबैभन्दा पहिला जुनसुकै सांसद भए पनि उहाँको अहिलेको हैसियत भनेको सांसद हो। एउटा संसदलाई दायाँ बायाँ हिँड्ने आफ्ना नेता कार्यकर्ताले साथ सहयोग गर्दै आउनु कुनै नौलो कुरो होइन। जो उहाँलाई घेराबन्दी हालियो, ए पुरै तामझामसँग ल्याइयो भन्दै गर्दा उहाँले त्यो शोक बटुल्नु भएको हो या त हिँड्दै गर्दाखेरि साथीभाइले चाहिँ ए यहाँ हिँड्दै हुनुहुन्छ तिमी हामी साइड लगाएर हिँडौँ भनेर चाहिँ अवसर दिनुभएको हो। त्यसलाई टिका टिप्पणी गर्नुपर्ने अवस्था होला। त्यसलाई चाहिँ यसो
किन हुँदैन? तपाईँहरूले त जहिले पनि भन्नुहुन्थ्यो नि शोक एसआरएमको जिन्दगी बिताइरहेका पूर्व सांसद मन्त्रीहरूलाई, नेताहरूलाई र नेताले आफ्नो बालबच्चाहरूलाई एउटा चाहिँ नेपो बेबीको ट्रेन पनि चलाइयो, चल्यो पनि, जसले धेरै जेनजीहरूलाई असन्तुष्ट पनि बनायो।
हजुर
अनि यसरी भर्खर निर्वाचित भएका व्यक्तिहरूलाई यसरी राजकीय शैलीमा वृत्ताकार घेराभित्र युवाहरूले घेरेर चाहिँ लैजानुपर्ने अवस्था आउनु भनेको कस्तो सुविधा आएको त उसले भने जस्तो अर्थ लाग्दैन।
एउटा यस्तो हो, त्यो भिडियो कहाँको हो र कुन भिडबाट निक्लिँदै गर्दाखेरि चाहिँ छेकेको गोलाकारको घेर।
होइन, निर्वाचित भएर माला फुलमाला लाएपछि निस्किँदै गर्दाको फोटो हो यो।
एकछिन मलाई बस मलाई के लाग्छ के लाग्दैन भने एउटा मान्छेको दायाँ बायाँ दुई चारजना मान्छे भयो भनेर त्यसलाई चाहिँ ओहो राजकीय नै भयो भनेर भन्नुहुन्न। कहिलेकाहीँ म हिँड्दै गर्दा 10-20 जना मेरो दायाँ बायाँ हुन्छन् कि हो, त्यसलाई चाहिँ ओहो चौपट्टै भयो भनेर चाहिँ तर्क गर्न पाइएन। ती मेरा शुभचिन्तक थिए, कोही कोही देश र जनताका लागि केही गर्नुपर्छ भनेर खटेका थिए, जाँदाखेरि सँगै गइयो, त्यसलाई चाहिँ तर्क लगाउनेले त जे पनि लगाइदिन्छ। यहाँ मिडियाबाजी गर्ने मिडिया ट्रायलै छ के सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ कसैलाई मिडिया ट्रायल गरेर हाइलाइट हुनु परेको छ, कसैलाई माइनस गराउनु परेको छ, त्यो चाहिँ बढी महत्त्वपूर्ण भूमिका खेलिराखिएको छ। एउटा पात्रलाई दायाँ बायाँ साथ सहयोग गरेर हिँडेका साथीहरूदेखि यत्रो टिका टिप्पणी किन? जो सांसदले पदीय जिम्मेवार वहन गरिसकेपछि भोलि देश र जनताले खबरदार फलानाले यो गर्यो अब राजसभा के गर्ने भन्यो भने हामी उहाँ सांसदलाई नै खबरदार गर्न तयार हौँला नि।
तपाईँलाई म भिडियो देखाउँछु कि कास्की 3बाट निर्वाचित रासपा सांसद बिना गुरुङलाई 4 जनाको घेरामा कडा सुरक्षा दिएको एउटा मिडियाले हालेको भिडियो तपाईँ हेर्नुहोस् अनि कुरा गरौँ है त।
हजुर
हेर्नुहोस् र जनतालाई पनि देखाइदिनुहोस् एकचोटि। कास्की 3 को निर्वाचित रासपाको सांसद
यो वास्तवमा त्यस्तो होइन, जुन सामान्य, हजुर यो सामान्य लाग्छ मलाई।
बिना गुरुङ।
किन भन्दा यो चारजना दुईजना उता हुनुहुन्छ दुईजना यता, यो हातले छेक्नु भएको अवस्था यति छ, केही छैन। अब यो विषयलाई लिएर यति धेरै टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अनि यत्रो कडा सुरक्षा किन? जनताबाट निर्वाचित आएको भएर आएको व्यक्तिले यत्रो कडा सुरक्षा कोदेखि असुरक्षित हुनुभयो भने क्या उहाँ चाहिँ?
भित्रबाट बाहिर होइन, भित्रबाट बाहिर आउँदासम्म हात हालेर हात छेकेर निकालिएको छ, बाहिर आएपछि त छोडिदिया छँदैछ त।
तपाईँले किन उहाँको पक्ष पोषण गर्दै हुनुहुन्छ?
होइन
तपाईँले बिना गुरुङलाई चिन्नुहुन्छ?
होइन, मैले चिन्दिनँ, मैले चिन्नु नै पर्दैन। किन भन्नुहोस् न, उहाँ भर्खर त निर्वाचित मात्र भएको सांसद, उहाँले पाउनुपर्ने सेवा सुविधा नै जो कि संसदको लोगो लाउनु भएको छैन।
यो त उहाँको कार्यकर्ताले दिएको उहाँलाई सम्मान हो कि अरू केही पनि होइन। त्यो
सम्मान त हो कि, तर त्यो सुरक्षा उहाँलाई किन आवश्यक पर्यो त? चारजनाले युवाहरूले उहाँलाई किन घेर्नु पर्यो?
नै भित्रबाट बाहिर निक्लिँदाखेरि अब एउटा यसलाई सामान्य, यसलाई त्यति धेरै मिडिया ट्रायल गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
के को चटक हो यो फेरि?
यो सामान्य कुरो हो, यसलाई कटौती गर्न सकिन्छ र यसलाई कटौती गराउन मिल्छ जस्तो मलाई लाग्छ।
भनेपछि अब ठ्याक्कै भन्नुहोस् कि लुसिफरको हातमा गएको हो यो देश?
जहाँसम्म लाग्छ लुसिफर भन्ने शब्दै अब बन्द गर्नु होला। यस कारणले कि ए वो बस बस मैले बुझेँ, बस हो।
मैले भनेको होइन, लुसिफरको हातमा गएको देश भनेर कुन सन्दर्भमा भन्दैछु भने एमालेका नेता कार्यकर्ताहरूले त्यसो भन्दै थिए, देश जाँदैछ लुसिफरको हातमा।
उनीहरूले आफैले आफैले आत्मआलोचना गरिसके, उनीहरू आफै सचिसकेको अवस्था छ अब। किनकि देश र जनतालाई पक्कै पनि न्याय दिनको लागि यो जेनजी पुस्ताहरूको आन्दोलनबाट आएको परिवर्तित अवस्थामा चाहिँ जुन दुई तिहाईको मत दिएर चाहिँ सरकारमा पठाइएका बालेन शाहलाई लुसिफर भन्ने अधिकार कसैलाई पनि छैन। जो पात्रले लुसिफर भनेर नामाकरण गर्यो, लुसिफर भन्ने पात्र चाहिँ त्यही हुनसक्छ,
ए भन्ने मान्छे लुसिफर आफै।
उही हुनसक्छ।
अब ठ्याक्कै भन्नुहोस् कि कम्युनिस्टहरूको यो जेनजी आन्दोलनपछि कम्युनिस्ट, नेपाली कम्युनिस्टहरूको राजनीति नै अन्त्य भयो भनेर मान्छेहरूले भनिरहेका छन्, के त्यो अन्त्य भएको हो?
त्यो विषयमा चाहिँ अहिले हामीले के भन्नुपर्छ भने पक्कै पनि हामी भर्खर दुई तिहाईको संसदीय अभ्यासबाट सरकारमा जान तयारी हुँदैछौँ भने अहिले हामीले धेरै टिका टिप्पणी गरेर कम्युनिस्ट सिद्धियो, काङ्ग्रेस सिद्धियो, या त हिजोको चाहिँ सबै पुराना दल सिद्धिए भनेर टिका टिप्पणी गर्नुभन्दा पनि हामीले ढुक्कसँग जनतालाई सुशासन दिएर, जनतालाई चुस्त प्रशासन दिएर, जनतालाई खुसी हुने बनाएर, विधिको शासन चलाएर 5 वर्ष ओहो भन्ने बनाएपछि 10औं वर्षमा फेरि हामी नै राज गर्न जान्छौँ नि, हाम्रै प्रवेश हुन्छ नि।
तपाईँ राज गर्नुहुन्छ कि सेवा गर्नुहुन्छ?
त्यो
राज भन्ने शब्दले त फेरि शासन भन्ने अर्थ लाग्ला, जनता माथि जाइलाग्ने आइलाग्ने कुरा अर्थ लाग्ला।
लाग्दैन। दोस्रो चरण जाने भने हो कि राज भने त राजनीति गरेपछि राज त हो नि।
अब नेपाल जस्तो भैँसीले बाघ मारेको देशमा असम्भव भन्ने कुरा केही पनि हुन्न भन्छन् होइन?
हजुर,
प्रचण्डको घरमा बिहानै बालेन शाह के का लागि जानुभयो भनिन्छ क्या, उहाँ शुक्रबार हिजो मात्रै जानुभयो भन्ने कुरा छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? बालेन शाह प्रचण्डको घरमा गएर मन्त्री चयनको विषयमा के हिसाब किताब गर्न जानुभयो खास?
त्यसो नहुन सक्छ। पक्कै पनि अब विपक्ष दलको भूमिका निर्वाह गर्ने एउटा जिम्मेवार पात्र चाहिन्छ। सभामुख विपक्ष दलबाट आउँछ। त्यसको लागि चाहिँ हामी के साँठगाँठमा अगाडि बढ्छौँ कि के हो भनेर सल्लाह हुन सक्दैन। यो देशको प्रधानमन्त्रीको लागि
कसरी सल्लाह हुन्छ? 17 सिट प्राप्त गरेको माओवादीका अथवा अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग सल्लाह के को के स्वार्थको लागि?
होइन, अब हामीलाई 2 सिट भए पनि पुग्छ, 3 सिट भए पनि पुग्छ, विपक्ष दल चाहिन्छ कि उपसभामुखको लागि।
अब यति बेला
सुन्नुहोस्, उपसभामुखको लागि सिट चाहिन्छ भने कम्तीमा पनि हिजो रवि र बालेनलाई साथ दिने त प्रचण्ड पनि हुने त,
प्रचण्ड साथ दिने हुन्, तर यो यति बेला मन्त्री परिषदको गठनको लागि, यो क्याबिनेटको एउटा टिम सिलेक्सन गर्नको लागि प्रचण्डलाई किन भेट्नु पर्यो?
सघाएका छन् नि त। यो क्याबिनेट सुन्नुहोस्, न, भेट्ने सवालमा आपत्तिजनक होइन।
भेट्नु भएको हो कि होइन त्यो नै आफैमा रहस्यमय कुरा छ।
जो मन्त्री मण्डल विस्तारको विषयमा भेट्न जानुपर्ने अवस्थै छैन। रह्यो सभामुखको विषयमा तपाईँहरू हामीसँग साथघात गरेर अगाडि बढ्नुहुन्छ कि गर्नुहुन्न भन्ने मात्रै हो शब्द सटिक छ, त्यसका लागि जानुभयो।
साँठगाँठ किन गर्नु पर्यो? तपाईँहरूले अरूलाई हात फैलाउनु पर्यो।
सभामुख चाहिन्छ, सुन्नुहोस् न, सभामुख पार्टीको भइसकेपछि उपसभामुख दिने मान्छे चाहिएन, दिने पार्टी चाहिएन, हुनुपर्छ।
ए भनेपछि उपसभामुख अर्को हुनुपर्छ, सभामुख चाहिँ राष्ट्रसभाको हुने भइसक्यो
त्यस हुने भइसक्यो, उपसभामुख अर्कोको ल्याउनु पर्छ। ल्याउने भइसकेपछि तपाईँ के गर्नुहुन्छ भनेर प्रचण्डलाई सोध्न जानुभयो। भावी प्रधानमन्त्री पो हो त, अब भोलि पर्सि नियुक्ति खाँदै हुनुहुन्छ। अनि उहाँले प्रचण्डलाई सोद्धाखेरि पूर्व प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्रीलाई सोध्नको लागि वर्तमान हुन लाग्नुभएको प्रधानमन्त्री जानुभयो। यसलाई नौलो मान्नै हुन्न,
भनेपछि यो सामान्य प्रक्रिया हो, भेटघाट चलिरहन्छ।
सामान्य प्रक्रिया हो एकदमै।
तर नेपाली राजनीतिमा उहाँ निर्णायक बन्नुहुन्छ जहिले पनि
त्यस्तो यस्तो हो, कसैलाई लाग्ला उहाँले निर्णायक बन्नुहुन्छ भन्ने लाग्ला, कसैलाई लाग्ला राजसभाको दुई तिहाई छ कोही पनि चाहिँदैन भन्नुहोला।
भनिन्छ।
ऊ ज्ञानेन्द्र शाहीले भनिदिनु भयो त, केही मुद्दाहरू चाहिँ हाम्रा पनि मानिदिनु भयो भने दुई तिहाई भने हस्ताक्षर गर्ने बेला चाहिने हो, हामी छौँ भनेर भनिदिनु भयो।
ज्ञानेन्द्र शाहीले साथ दिनु त्यसो भए एक सिट पुगे छैन।
अनि हामीलाई एक सिट पुगेको छैन, उहाँले चाहिँ 5 सिट दिन्छु भन्नुभयो।
ए, उहाँसँग 5 सिट छ अहिले।
अनि
भनेपछि रासोपालाई राप्रपाले सहयोग गर्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
होइन, मैले भन्न
ज्ञानेन्द्र शाहीले भन्दैमा बाँकी 4 जना समानुपातिक सांसदले साथ दिन्छन् भनेर तपाईँले कसरी आश गर्नुहुन्छ?
सुन्नुहोस् न, अब त्यो सांसद भनेकै कसले चलाउने हो? ज्ञानेन्द्र शाहीले हो।
भनेपछि समानुपातिक चलाउने पनि ज्ञानेन्द्र शाही। त्यसो भए ज्ञानेन्द्र शाही एउटा रासोपाको चाहिँ बिउ जोगायो भनिन्छ क्या उहाँलाई चाहिँ
ए कति सजिलो छ। अब बहिनी मैले त्यसो भने राप्रपाको, उहाँले राप्रपाको बिउ जोगाउनु भयो होइन, रासपालाई सघाउँछु भन्नुभयो भनेर हामीले ओहो भन्नु पर्दैन।
राप्रपाको।
मैले रासपालाई सघाउने र सघाउनु पर्छ भन्ने कुरामा त प्रचण्ड जानुभयो भनेर अथवा प्रचण्डलाई भेट्नुभयो भनेर चाहिँ भनिसकेँ त। प्रचण्डले अस्ति भन्नुभएको छ नि, हामीले रासपालाई सघाउन तयार छौँ है भन्नुभएको छ, त्यस कारणले जानुभयो।
हस्, thank you so much.
हस्, नमस्कार।